के वेस्ट इन्डिज टिमले नेपालको अगेन्स्ट बी टिम सेलेक्ट गरेको हो? के वेस्ट इन्डिज नेपाल सानो टिम भनेर यस्तो गरेको हो? कि वेस्ट इन्डिज टिम जानी जानी हार्न चाहन्छ? No Shai Hope, no Rutherford, no Joseph. तपाईँहरू पनि यही सोचिरहनु भयो होला। सो हेलो गाइज, के छ हालखबर? आजको यो भिडियोमा म वेस्ट इन्डिज टिमलाई पुरै एक्सप्लोर गर्नेछु। त्यसको विकनेस, त्यसको स्ट्रङ पोइन्ट, के साँच्चै विक टिम सेलेक्ट गरेको हो त? So let's start the video. Gen Z प्रोटेस्टको कारण डेथ हुनुभएकाहरूको सम्झनामा युनिटी कपको नेम दिएको उक्त सिरिजलाई अकिल हुसेनले क्याप्टेन्सी गर्ने टिम सबै सिपिएलबाटै प्रमोट भएर नेसनल साइडमा रिप्रेजेन्ट गर्ने भएका हुन्। क्याप्टेन हिमसेल्फ 2025को फाइनलमा पुग्ने चान्स रहेको टिम ट्रिनबागो नाइट्सबाट रिप्रेजेन्ट गर्नेछन्, जो कि एक slow left arm orthodox bowler हुन्। CPL, IPL, Major Cricket League, Big Bash लिगदेखि वर्ल्डभरिको सबै डोमेस्टिक लिग खेलिसकेको एक्सपिरियन्स उनीसँग छ। 78 T20I खेल्दै 72 विकेट लिइसकेका छन्। 2020 सिपिएलमा ट्रिनबागो नाइट्सलाई सिपिएल जिताउन उनले मुख्य रोल खेलेका थिए। 5भन्दा कमको इकोनोमीमा 10 विकेट लिएका थिए। 2025 सिपिएलमा 11 म्याचमा 8.45को इकोनोमीमा 11 विकेट लिएका छन्। सो सिपिएल 2025मा फिफ्थ पोजिसनमा रहेको पेट्रियोट्सबाट तीन प्लेयर रहेका छन्। नवीन बिदाइसी, 25 वर्षीय अलराउन्डर नवीन T20Iमा भने डेब्यू गर्न बाँकी रहेको छ। सिपिएलमा एभरेज पर्फर्मेन्स गरिरहेका छन्। नेभिस पेट्रियोट्सबाट अर्का प्लेयर रहेका छन् केसी कार्टी। 27 वर्षीय कार्टीले टिममा चान्स पाएको बेला खासै इम्प्याक्टफुल रहन भने सकेका छैनन्। जेसन होल्डर, सायद वेस्ट इन्डिजबाट नेपालको अगेन्स्ट खेल्ने उनी नै सबैभन्दा एक्सपिरियन्स प्लेयर हुन्। 69 टेस्ट, 138 ODI र 75 T20I खेलिसकेका उनको धेरै डिटेल दिइराख्नु खासै जरुरी छ जस्तो लाग्दैन। सो सिपिएल 2025मा फोर्थ पोजिसनमा रहँदै सिपिएल रेसबाट आउट भएको टिम एन्टिगुवा एन्ड बारबुडा फ्याल्कोन्सबाट सिक्स प्लेयर रहेका छन्। फेबियन एलेन, उनी पनि left arm orthodox bowler plus allrounder हुन्। चलिरहेको सिपिएलमा बलिङ भने गरेका छैनन्। ब्याटिङमा ठिकठाक नै छ। 2024 अक्टोबरमा श्रीलङ्काबाट खेलेपछि उनी नेसनल टिममा चान्स भने पाएका छैनन्। अर्को प्लेयर हुन् जेवल एन्ड्रयू। 18 years old wicket keeper uncapped batsman Jewel Andrew red hot फर्ममा रहेको प्लेयर हुन्। 7 म्याचमा 156 रन, 113को स्ट्राइक रेटमा रन बनाएका उनले नेपालको अगेन्स्ट राम्रो इम्प्याक्ट पार्न सक्छन्। करिम गोरे, if I am not wrong, युएसएबाट खेलिरहेका उनी पनि स्लो लेफ्ट अर्थोडक्स बलर हुन्। सिपिएल टिमबाट भने चान्स खासै पाएका छैनन्। अमिर जाङ्गो, अनक्याप्ड विकेट किपर ब्याटर, राम्रो पर्फर्मेन्स गरिरहेका छन्। Last five CPL match 55, 51, 23, 56, 14ले run बनाइरहेका इनफर्म ब्याट्सम्यान हुन्। ओबिड म्याक्वे, T20Iमा पनि राम्रो पर्फर्मेन्स गरिरहेका फास्ट बलर म्याक्वे 42 म्याचमा 52 विकेट लिइसकेका उनी 2024 पछि नेसनल साइडबाट भने खेलेका छैनन्। As a medium fast bowling allrounder Shamar Springer सिपिएलमा six match खेल्दै अन्ली थ्री विकेट लिन सकेका छन् र उनी पनि खासै इम्प्याक्टफुल भने रहन सकेका छैनन्। फाइनलमा पुग्ने चान्स रहेको अर्को टिम सेन्ट लुकिया किङबाट अकिम अगत्सी। 22 इयर ओल्ड अनक्याप अकिम 2025 सिपिएलमा 9 इनिङ्समा 162को स्ट्राइक रेटमा 229 रन बनाइसकेका छन्। टिमलाई सेमी फाइनलसम्म पुर्याउन उनको राम्रो कन्ट्रिब्युसन रहेको छ। 2025 सिपिएल फाइनलमा पुगेको टिम गुयाना अमेजन वारियरबाट जेडिया ब्ल्याड्सले टु म्याच खेल्दै टु विकेट लिएका छन्। सिपिएल 2025बाट आउट भइसकेको टिम बार्बाडोस रोयलबाट खेल्ने 19 इयर्स अनक्याप्ड जिसान मोताराले खासै इम्प्याक्ट भने पार्न सकेका छैनन्। रमन सिमन्स, uncapped Simmons, 23 years old left handed orthodox bowler, 10 म्याचमा 8को बलिङ इकोनोमीमा 13 विकेट लिँदै सिपिएल 2025को टप नाइन्थ पोजिसनमा रहेका छन्। सो ओभरअल हेर्दा यङ्स्टर र अलिअलि एक्सपिरियन्सले भरिएको टिम ब्यालेन्स नै छ। अब पर्फर्मेन्स कस्तो होला, त्यो त गेम डेको दिन थाहा नै होला। के लाग्छ हजुरहरूलाई, वेस्ट इन्डिजको यो टिमलाई नेपालले हराउन सक्ला त? तल कमेन्ट पनि गरिदिनु होला। हस् त, आजको लागि भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।